गोरुबथान नाउँ त गोरुबथान हो, तर गोरुबथान मान्छेको बथान भएकै ठाउँ हो। गोरुहरूको बथान होइन, मान्छेहरूको बथान भएको ठाउँ हुनाले मान्छे जस्तै सानैदेखि साथीभाइहरूसँग घुमफिर डुलफिर गरियो। बाजे थिए, बजू थिइन्, बा थिए, आमा थिइन्, दाजुहरू थिए। त बाजे बजूको लाड प्यार, आमा बाबुको हेरचाह, दाजुहरू भाइहरूको सङ्गत र आफ्नै गाउँतेरी साथीभाइहरूको सङ्गतले आनन्द हिसाबले प्रकारले नै मैले आफ्नो दिन त गोरुबथानमा बाल्यकाल त बिताएँ। साथसाथै साथीहरू जो थिए सँगसँगै पढ्थ्यौँ, सँगसँगै खेल्थ्यौँ, डुल्थ्यौँ। अरू गाउँ बस्तीमा जुन पाराको चालचलन हुन्छ, जस्तै खेतीपाती काम गर्नु, गाई गोठाला हेर्नु, घाँसपात काट्नु, यो पनि हामी गरिरहन्थ्यौँ। जस्तै र आनन्द प्रकारले हाम्रो बाल्यकाल चाहिँ बित्यो। कुनै रकमको केटाकेटी अवस्थामा हामीले आफ्नो जीवनलाई चाहिँ बिताएनौँ, माने दुःख चाहिँ पाएनौँ, आनन्दले नै रात दिन बिताएका थियौँ।
हजुर। कति वर्षदेखि स्कुल जान थाल्नुभयो?
स्कुल त मैले प्राय घरमै पढेँ अलिक दिन र 6 वर्षको उमेरदेखि मैले स्कुल जान थालेँ र 6 वर्षको उमेरदेखि स्कुल जान थालेको 11 वर्षको उमेरमा पास गरेर निक्लेँ र त्यसपछि बाहिर जाने मौका पाइएन र आफ्नै गाउँघरमा बसेर त्यसै आफैले स्व अध्ययन गर्न लागेँ र झन्डै 18 वर्षको उमेरमा बाहिर दाजुले पठाए। दाजुले पठाएर 2 वर्ष 1 वर्ष मिरिकमा पढेँ र 2 वर्ष दार्जिलिङमा पढ्दै अझ पढौँला भन्दै थिएँ त विश्वयुद्ध सुरु भयो र विश्वयुद्ध सुरु भयो। त्यो विश्वयुद्ध बिस्तारै बिस्तारै भारतको छेउ बर्मामा पसिआयो र बर्मामा पस्दाखेरि जापानीहरूले खैलो वैलो ल्याएर यहाँ कता छेउछाउमा पनि बमहरू खसाउन थाल्यो। त्यस बेला बज्यूले मलाई वहाँदेखि घरमा आउने बोलाउनु भयो र घरमा आएँ। किनभने भाइहरू पनि अब जवान भइसकेका थिए, पल्टनमा गए, उसमा जङ्गी पल्टनमा गए र घरमा मान्छे थिएनन् र फेरि त्यो सहर बजारमा जो थियो त्यो ब्लेकआउट भएको थियो, माने राति अँध्यारोमा बस्नु पर्थ्यो, दिउँसो बडा सतर्क भएर बस्नु पर्थ्यो। त्यसैले गर्दाखेरि बालककाल आफ्नो माने अब शिक्षाकाल चाहिँ बिताएँ। अरू केटाकेटी अवस्था चाहिँ
कतिसम्म तपाईँले पढ्नुभयो?
मैले 8औं श्रेणी पढ्दाखेरि छाडिदिनु पर्यो। छाडेर अन्त फेरि स्कुल जान पाइनँ, कारण गाउँमा आफ्नो घरको स्याहार गर्नु पर्यो। दाजुहरू भाइहरू बाहिर बाहिर गए। यस प्रकारले मैले आफ्नो घर स्याहार्नु पर्यो। घर स्याहार्दाखेरि मैले अरू स्कुल गएर पढ्न पाइनँ, तर बिस्तारै बिस्तारै आफै अध्ययन गरेर पढेँ। कोही उपाधि हजुर
स्नातकोत्तर? स्नातकोत्तर सकाउनुभयो।
स्नातक हजुर नेपाली भाषामा यही नर्थ बङ्गाल अर्थात् उत्तर बङ्ग विश्वविद्यालयदेखि एमए पास गरेँ, त्यति पास गरेँ। तर मैले यसो विचार गर्दैछु अहिले, मैले ठुलो भुल गरेछु। 8औं क्लास पास गरेर माध्यमिक, त्यसपछि आइए, त्यसपछि बिए, त्यसपछि एमए पढ्दाखेरि मैले जुन आफ्नो शरीरमा जुन ऊर्जा थियो त्यो व्यर्थमै खर्च गरेछु भन्ने लाग्छ।
किन, कसरी?
किनभनेदेखि त्यस उमेरमा चाहिँ तपाईँको साहित्यिक आफ्नो जो काम गर्नुपर्ने थियो त्यो चाहिँ गरेको भएदेखि अहिले धेरै धेरै कुरा म जनतालाई दिन सक्थेँ। र तपाईँ हेर्नुहोस्, त्यति उमेरमा कति वर्ष बिताएँ होला, त्यति वर्षमा मैले कत्रो आफ्नो ऊ चाहिँ त्यसै खेर
भनेपछि त्यो समयप्रति अझै असन्तुष्टि छ।
असन्तुष्टि छ, असन्तुष्टि छ। मैले समयलाई चाहिँ चिन्न सकिनँ। मलाई खालि डिग्रीको एउटा लोभ लाग्यो, तर डिग्रीले मलाई त्यो जो मैले आफ्नोमा हो एउटा प्रतिभा थियो त्यो चाहिँ हराएँ, त्यस्तो लाग्छ।
तर तपाईँ त आफ्नो ठाउँमा यो जुन भाराेपेली साहित्यको क्षेत्रमा धरोहरको रूपमा उभिनु भएकै छ।
हजुर
तर तपाईँ त आफ्नो यो ठाउँमा भनौँ, भाराेपेली नेपाली साहित्यको क्षेत्रमा त धरोहरको रूपमा उभिनु भएकै छ नि,
हजुर, सायद होला।
नत्र त हामी पनि यहाँ आइपुग्ने थिएनौँ। तपाईँको त्यही विषयलाई, त्यही नेपाली साहित्यप्रतिको लगावलाई लिएर नै हामी यहाँ आइपुगेका हौँ।
हजुर, होला सायद। आफूलाई त त्यस्तो लाग्दैन, आफूलाई त केटाकेटीदेखि बुढाबुढीसम्म एउटा बालकै जस्तो लाग्छ। आफ्नो कुनै रकमको ज्ञान बुद्धि र कुनै रकमको प्रौढता आएको जस्तो लाग्दैन। यसो लेखापढी गर्दाखेरि बातचित गर्दा पनि केटाकेटी जस्तै बातचित गरे जस्तो लाग्छ, सानोमा जसरी साथीभाइसँग।
नेपाली साहित्यकारहरू को कोसँग निकट भएर रहने मौका पायो, भेटघाट भयो तपाईँको यहाँ?
खास गरिकन त भारतमा त हाम्रो इन्द्रबहादुर राई, नरबहादुर दाहाल, शिवकुमार राई, अरू शिक्षा दिने गुरुहरू पारसमणि प्रधान, सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा, यिनीहरूसँग मेरो निकट सम्पर्क थियो। उहाँहरूले पनि मलाई प्राय आफ्नो भाषाप्रतिको प्रेम र लेखाइ हेरेर राम्रै भन्थे। र त्यसपछि त भाइचन्द प्रधान, यिनीहरूसँग मेरो निकट सम्बन्ध थियो। त्यहाँदेखि भएर बनारसका काशीबहादुर श्रेष्ठ, काशीबहादुर श्रेष्ठसँग त धेरै वर्षसम्म हाम्रो लेखापढी भइरह्यो। चिनाजाना भएर उहाँले कति किताबहरू प्रकाश गर्नलाई छाप्नु काममा सहायता गरिबस्यो। र उनका छोरा उपेन्द्रले अझै पनि मलाई चिठी लेखिबस्नुहुन्छ।
जुन जीवनको दौरानमा साहित्यकारहरूले जीवनलाई चाहिँ फरक फरक तरिकाले परिभाषित गरेका हुन्छन्, तपाईँको नजरमा चाहिँ जीवन के हो रहेछ?
हजुर,
तपाईँको भोगाइमा जुन खालको तपाईँले अहिलेसम्म भोगेर एक शताब्दी पार गरिसक्नु हुँदाखेरि जीवन के हो रहेछ, के बुझ्नुभयो?
जीवन त एउटा एकजना गुरुले, आध्यात्मिक गुरुले भन्नुभयो, के भनेदेखिलाई मनुष्य जीवन एउटा नाटक हो। संसारमा जन्मेपछि मानिसले विविध रूपमा काम गर्नुपर्छ, तर विविध रूपमा काम गर्दा पनि आमा बाबु बाजे बजू छोरा छोरी रूप लिएका छौँ, गुरुको रूप लिएका छौँ, यो सबै नाटक हो। र यो नाटक चाहिँ पुरा गर्नु मान्छेको कर्तव्य हो। तर यो नाटक चाहिँ मान्छेले जीवनमा जो आउँछ नि, यो नाटक चाहिँ राम्रो हिसाबले अभिनय गर्नुपर्छ भनेको छ।
अभिनय गर्नु सर,
त्यस्तै लाग्छ मलाई चाहिँ,
यस जीवन अभिनय हो, मजाले अभिनय गर्नुहोस्।
त्यस्तै लाग्छ जो।
हस्, धन्यवाद सर।
हजुर।